गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आजभोलि त बिहानै उठ्यो 4 बजे गाइज होइन, अनि आफ्नो टक्क कामसाम गऱ्यो, नुहायो, फ्रेस भयो, आनन्दको भइरहेको छ। अहिले चाहिँ बेलुका सुत्ने बेला चाहिँ अलिकति टाइम नपुग्या नपुग्या हो कि जस्तो भइरहेको छ होइन, तर पनि नपुगेको बेला हिजो त दिउँसो पनि एकछिन सुतेको थिएँ नि त म, त्यसरी चाहिँ ओभरअल पुगाइ नै रहेको छु। अहिले चाहिँ टाइम चाहिँ 8:16 भइसकेको छ। अनि आज चाहिँ मार्केट जाने भनेर भन्दैछ, अब हेरौँ। अनि रेगाले चाहिँ यता मटन पकाउँदैछ होइन, मम्मीले यता लसुन छोडाउँदै हुनुहुन्छ, नानीले पनि उ गर्दैछ।
खरबुजा।
अहिले खान लागिसक्यो, अहिले खान लागिसकिस्? बाफ्रे। अनि त्यस पछाडि रेगाले यता मटन पकाउँदैछ। पाकिसक्यो रेगा?
लमसम।
लमसम। ल अब खाएर अनि आज अब मार्केट चाहिँ जानुपर्छ गाइस। मार्केट नगएको कति भइसक्यो। हामी उता पोखरा, पोखराबाट यता यता गाइस यहाँ हेर्नु है, सुतेको हेर्नु त कस्तो नआउँदैछ। मेली मेली कति ज्ञानी। अहिले चाहिँ हाम्रो लन्च हुँदैछ। अनि रेगाले पनि यहाँ एउटा अर्डर अब लगभग लगभग होइन फाइनल हो रेगा। ल हिजो दिपाले लियो होइन, अनि आज रेगाले। So thank you so much guys होइन, हाम्रो भनौँ न अर्डर आइरहेको छ, म्यासेजहरू आइरहेको छ। अनि अपकमिङ डेजमा पनि अझ धेरै माया गरिदिनु होला। अनि केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट गर्नु होला, हामीलाई लाइक सजेस्ट गरिदिनु होला।
फाइनल्ली मैले पनि एउटा फर्स्ट अर्डर दिएँ, इनसाइड भ्याली नै रहेछ। अनि सबैलाई thank you so much है, यसरी नै माया देखाइदिइराख्नु होला। त्यही हो,
टङ स्लिप नै भयो केटोको खुसीले।
स्पिचलेस हो नि त यस्तो कुरामा त।
ल
सो त्यही हो, अब बिस्तारै अब आउला नि।
लगाइ हिजो दिपाले सुरु गर्यो अनि आज रेगाले पनि लियो होइन। सो त्यही नै हो। अनि केही कमजोरीहरू लाग्यो भने चाहिँ हामीले सजेस्ट गर्नु होला, यसरी गर्नु त्यसरी गर्नु भनेर। तिनवटा
अनि यो त अब यो
यो तिनवटा, चार, पाँचवटा गयो, 5 पिस गयो।
पाँचवटा जानु चाहिँ होइन। त्यो हाम्रो चाहिँ नखराको हाम्रो चाहिँ फर्स्ट कस्टमरको नेम चाहिँ के थियो भन्दाखेरि,
लाइट ब्लूवाला
तिमीले कति अर्को गर्नुपर्छ।
हाम्रो चाहिँ फर्स्ट कस्टमरको नेम चाहिँ भावना पौडेलजी हुनुहुन्थ्यो।
आज लिएर आउँ न।
अनि उहाँले चाहिँ चितवन नारायण घाटबाट चाहिँ अर्डर गर्नुभएको थियो। त्यही पनि उहाँले तिनवटा गर्नुभएको छ है गाइस, तिनवटा, पर्पल कलरको, ब्लू कलरको, मरुन कलरको होइन। So thank you so much भावनाजी तपाईँलाई है, हामी सबैजनाको तर्फबाट।
अनि thank you so much मेरो तर्फदेखि पनि, हजुर मेरो फर्स्ट कस्टमर होइन, त्यही हो, खुसी लागिरह।
अनि अब
हाम्रो सेकेन्ड कस्टमर हुनुहुन्छ Deepika Magar, thank you so much यस्तो मजाले साथ दिनुभएकोमा।
यस, अनि उहाँ चाहिँ कुन ठाउँबाट हुनुहुन्छ?
त कप्पन
उहाँ कपनबाट हुनुहुन्छ। अनि अर्को चाहिँ हाम्रो एमके हुनुहुन्छ, उहाँले चाहिँ दिदाको पनि अर्डर गर्नुभएछ, दिदा थ्रुबाट अर्डर गर्नुभएछ। हाम्रो जे भए पनि हाम्रो नखराबाट लुगा जानु नै ठुलो कुरा हो।
एउटै नै हो।
So thank you so much.
ल thank you so much तपाईँहरूलाई है। किन भनेपछि अब जे होस् भनौँ न, हामीले अकाउन्ट खोलेको भनौँ न 24 घन्टाभित्रमा हामीले 5वटा सामान हाम्रो लाइक अर्डर आयो नि त, त्यो नै हाम्रो लागि चाहिँ एकदम ह्युज एचिभमेन्ट हो होइन। सो I hope तपाईँहरूले आउने दिनमा पनि यसरी नै साथ सपोर्ट गर्नुहुने नै छ होइन।
ल्याउन, त्यो पनि लिएर आउँछु क्या।
सो ल अब यसलाई चाहिँ हामीले मजाले प्याक गरेर यसलाई चाहिँ हामीले पठाउनु पर्ने हुन्छ है त। मम्मी ड्याडीहरू पनि आउनुभयो जस्तो छ, नानी पनि है भिडियो सुट गर्दै है नानी। हजुर दही खाँदै आएको छ त यो त, ल्या खाउँ म पनि। कसले किनिदियो?
आमा फेरि मिलेको होइन।
के
डाँडा भन्नु
ल खै त रेगा अनि आएको। गाइज अहिले त यस्तो गर्मी बढिसकेको छ नि होइन, हामी भर्खर मार्केट गएर पनि भ्लग चाहिँ बनाएन। हेर्नु त पसिना यो रुजेको कपाल, के अरे पसिनाले कपाल रुजेको। ओ my God, danger गर्मी भएछ गाइज है। माया, मेरो माया पनि पुरै भिजेको छ। अब गर्मी महिनाभरि अब यस्तै हो गाइज। अब हावा चाहिँ क्या सरर लागिरहेछ गाइज। फेरि गर्मी महिना लाग्यो गाइज, पानी चाहिँ मजाले पेल्नुपर्छ नत्र भने फेन्ट भइन्छ। अझ म चाहिँ मटकामा गाइज कस्तो आनन्द आउँछ कि यसमा। फेरि गर्मी महिनामा यस्तो खाना पानी पिउनु यस्तो मजाको हुन्छ गाइज, कुरै छोडिदिनु। अब म चाहिँ अब भिडियो एडिट गर्नु पऱ्यो, दिपा मेबी फोटोसुट गर्छ होला, रेगाहरू पनि आउँदैछन्। म चाहिँ यता भिडियो एडिट गर्दैछु होइन गाइज। अनि रेगा चाहिँ अब सबै मजाले यताउता हिसाबहरू गर्दैछ।
तर यो चाहिँ यसो नलेखाउला है,
हँ त्यसले त नलेख, त्यो बिग्रिन्छ अर्को।
बिग्रे मोटो लेख्दो रहेछ क्या।
अनि त्यस पछाडि यता लुगाहरू, अनि हिजोदेखि आजसम्म लाइक लगभग 24 घन्टाभित्रमा हामीले 12-13वटा जति चाहिँ हामीले अर्डर लिइसकेको छौँ नि त। सो त्यो सबै मजाले लेख्नुपर्ने हुन्छ किनभने
यहीँ थियो त पेन मेरो, किन
किनभने मजाले लेख्नुपर्ने हुन्छ नि त, उसको फर्स्ट इन्भेस्टमेन्ट हो, अनि हामीलाई कति प्रफिट आयो, कति हामीले इन्भेस्ट फेरि गर्नुपर्छ, के हो कसो सबै लेख्नुपर्ने हुन्छ नि त। सो रेगाले चाहिँ त्यो गर्दैछ गाइज। अब मजाले लेख है। अर्डर लिने मान्छे त दिउँसो यसरी सुतेपछि हुन्छ त। अहिले लाइक त्यसरी एकदम लाइक सेकेन्ड सेकेन्डमा मिनट मिनटमा आउँदैन नि त गाइज, त्यही भएर। तर एउटा आएको थियो मेसेज, अनि मैले अर्डर लिएँ एउटा, मैले पनि एउटा अर्डर लिएँ है मम्मी, छोरीले लियो, मैले लिएँ, रेगाले पनि लियो, अनि ड्याडी मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि मेरो माया त कतिको मेहनती छ गाइज, ओ my God. डिडाको फोटोसुट गर्दैछ अहिले, नानी भएर सजिलो भएको छ। अनि हाम्रो दिदीले चाहिँ मेली बुनक्यानलाई हेरिदिइराख्नु भएको छ।
कराउनु त भाइ कराइ मान्दैन क्या यो।
हजुर मेली
यो त मारिदिन्छ भनेको झन् खाओस् उसैले ऊ भइरहेछ, उसैले झन् खाओस् भनेको।
यहाँ बस, तँलाई राम्रो भनेको लाग्दैन, पिटौँ चप्पल निकाल्नु हो, खाऊ खाऊ त्यो, ल ल ल उयो खाऊ, कस्तो गर्छ कि यसले, ल पुच्छर हल्लाउँछ अझ।
मलाई नखाएको हेर न, बुन्केले बरु कति खाइदिएको।
यो खाऊ, ए यहाँ छ कि खानेकुरा, यहाँ मुन्टो तल छ, खा यी हेर।
खाऊ ल। यो नखाएको हेर न,
फेरि अब यहीँ आउने होला बस्न, हेर्नु है। किन कि तिमी किन यस्तो छौ के
बुन्केले खाइरहेछ यो खा जाऊ त, जाऊ त।
नखाने, तिमीलाई भोक लाग्छ छैन हो?
होइन, यो खानुपर्ने क्या झन् उसैले चाहिँ।
अँ बुनक्यानले मजाले खाइरहेछ गाइज।
बुन्केले खाइरहेछ, गुन्डा नि खाइरहेछ बुन्केले।
गाइज अहिले चाहिँ जो मेसेजहरू आइरहेको छ, अर्डरहरू पनि लिइरहेको छौँ। अनि यो कपीमा यसरी कपीमा यहाँ नम्बर छ, सरी गाइज, कपीमा यसरी लेख्नु परेको थियो नि त। अनि मैले चाहिँ यहाँ एक्सेल बनाइदिएको छु ताकि रेगालाई सजिलो होस् भनेर। गाइज रेगा आजभोलि यति कति डेडिकेटेड भइसकेको छ, भर्खर एउटा रिप्लाई दियो गाइज होइन, अर्डर पनि लिन लागिसक्यो चट्ट लाएर होइन। अनि के अरे के पो भन्न आँटेको थियो, अनि अहिले चाहिँ हामी जुस खान आएको छौँ होइन। अनि त्यही हो गाइज। ल
विष्णु चाहिँ को ओनर हो कि
को ओनर
होइन त साथी?
हो, एकचोटि ब्रिथिङ गरिदिउँ नि त, कसरी गर्ने
छोडिदिनु त। गर न यसरी साथी, नर्मल त गर्न पायो नि त।
गर न हो। अनि अर्को त्यो कसको आज मैले सिकाएको थिएँ त,
ए त्यो एउटा खै को फेमस मान्छेको होइन, त्यसको चाहिँ अलिक गाह्रो छ हौ दाइ।
के हो बुढाबुढी पुरा मुखमा अनुहारमा के अरे हात लाएर भरि बिजोकै भए जसरी हात लाएर बस्नु भएको छ त। ए हो र
महेश साथीको घरमा गएर चार्ज गर्नु
बत्ती
होइन साथीको र हाम्रोमा त चाहिँ
आज मौसम फेरि गाइज हेर्नु न यस्तो अँध्यारो छ,
मौसम छुट्टा छुट्टै छ। भोलि बिहान पानी पऱ्यो भने चाहिँ अलिकति होइन,
भोलि बिहान पानी
सुतिरहेको थियो हौ भाइ त।
सुत्या मान्छेलाई उठाउनुहुन्न के?
तपाईँको लागि स्पेसल्ली।
केडा केडा
एकदम
समात न, ड्याडीले समात छोरी भनेपछि समात न।
नाटक गरिदिने के।
अनि रेगाले फेरि अर्डर लिइसक्यो त, देखेनौ त्यहाँ?
केही खाना मन लाग्छ
रेगा चाहिँ प्याक गरिहालौँ त्यो,
नास्ता सास्ता ल्याइदिएनौ?
भोक लागिसक्यो, छिटो खानु भयो।
खाम न त खाना त, म त रेडी नै हो त।
हिँडेको अब म त।
पानी पर्ला चाहिँ हिँड्छौ खुबै जाऊँ। अहिले गाइज बत्ती नै छैन, मौसम यस्तो डेन्जर भएको छ गाइज होइन, अँध्यारोमा हामीले अब खाना खाँदैछौँ।
यो त उज्यालो जस्तो के
हामी चाहिँ अहिले कफी खान आएको छौँ, तर म चाहिँ खाँदैन गाइज, म त जस्ट कम्पनी दिन आएको, रेगा चाहिँ आएको छैन, किनभने मलाई फेरि बिहानै उठ्नु छ नि त, त्यही भएर म चाहिँ नखाने गाइज। बिहान खाएपछि ओन्ली वान टाइम गाइज, त्यही भएर म खाँदिनँ। मम्मी के खानुहुन्छ तपाईँ रे? मम्मी?
खै क्याप्राचिनो कि क्या
अनि हामीले खाने
के हो त्यो अमेरिका के
भन्नु त, भन्नु न, भन्नु न,
खै के
ट्राई गर्नु न।
अमेरिकानो कि क्या छ?
हो त्यही त हो त।
यो दाँत बनाउन गइहालौँ त मम्मी।
ए अँ गइहालौँ ल।
अब काम सक्का पहिला यता
अँ म नि बिर्सेछु।
बन्दै गर्छ के
बन्द गर्छ।
अँ झर्छ पो त मम्मी, त्यो अलिक क्यासमा हुन्छ नि के गर्नु त हो, यता पनि अनि यता पनि छैन होइन। हो मुन्तिदाको झर्छ।
तपाईँको दुइटैपट्टि खाली छ नि?
अँ
है उता नि खाली हो।
यता त त्यत्तिकै छ पहिलेले।
ए
क्याप हाल्नुपर्छ क्या त्यो क्याप।
यहाँनिर त हल्का माथि आएछ है एउटा।
अँ हो त्यही भएर
होइन, यसले खाना चाहिँ के के खान्छ यार अब।
लास्ट खान्छन् भाइ मान्छे त, त्यही भएर आजकल पेट लाटी हो नि खास। हेर्नु नि यहाँ मम्मी ढिलो हिँडेर त्यहाँ हात समातेर हिँडाइराख्नु भएको छ दुईजनाले। अँ अब त मम्मी छिटो। फेरि यता त हाम्रो पनि यी हो नि त, फेरि यस्तो यस्तो गरेर हिँडिदिने हो। जस परिवार यसरी हिँड्न चाहिँ अति रमाइलो हुन्छ है गाइस। म त बेलुका हिँडिनँ भने त फ्रेस नै हुँदिनँ कि, कस्तो मजा पो आउँछ त। के कसो हो?
एकदम बेस्ट।
है गाइस, इभिनिङ वाक हिँड्नुहोस् होइन, कति धेरै मुड त यति मजाले फ्रेस हुन्छ नि, आहा, आनन्द लाग्छ के।
हामी चाहिँ हिँडेर आइयो गाइज होइन। ओ my God, यस्तो थके लागेको छ, अब चाहिँ सुत्नुपर्छ गाइज होइन। भोलि बिहानै बिहानै उठ्नुपर्छ नि त। सो म चाहिँ फ्याट फुड भ्लगहरू इन गरिहाल्छु। सो ल, I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भेट्ने जसको। पिस।